नमः। ॐ परं ब्रह्म गुरु रुद्र रूपाय। त्रिपुटेश्वराय नमः।
बुझाउ स्वज्ञान शिक्षा के रहेछ बुझाउ, आज त बुझाउ भन्छ, आजसम्म त बुझाउ।
अघि मैले हजुरको फोटो ल्याउनु भएको थियो नि, त्यतिखेर चाहिँ मलाई यस्तो भयो कि तपाईँको त्यो फोटो हुन्छ नि, फोटोले आँखा झिम्काएको, अनि पछि फेरि हाँस्न लागेको पनि, फेरि कस्तो हाँसिरहेको पनि, रुन लागेको पनि त्यस्तो मैले देखेँ।
म माथि माथि गएको चाहिँ महसुस भयो मलाई। अनि फेरि तल गुरुको चरणमा परेँ, मैले केही पाएँ जस्तो लाग्यो।
जब हजुरले ब्लेसिङ पद्म लिँदै जाँदाखेरि हातमा हिजो पनि भन्न छुटेको थियो, हिजो पनि हातमा तातो महसुस भइरहेको थियो, देवी हातको हत्केलाको बिचमा त्यो महसुस भइरहेको थियो, आज पनि यही महसुस भयो। अनि अन्तिम अन्तिमतिर यो मेरो यो दुईवटा यो आँखाको बिचमा यो उसमा सेन्सेसन फिल भयो। अनि त्यो सँगसँगै मेरो हत्केलामा पछि चिसो महसुस भइरहेको थियो। त्यो
मलाई चाहिँ आज सुरुबाटै बडी एकदमै भाइब्रेट भएर आयो। अनि त्यसपछिबाट के भयो के भयो, यो आँखाबाट अनि यो टाउको भागबाट एकदम के कालो माथि गयो जस्तो भयो। अनि त्यसपछिबाट मलाई त्यति बेला एकदमै चिच्याउन आयो अनि आफ्नो खुट्टा पनि पिटेँ मैले। अनि त्यसपछिबाट डङ्गै ढले जस्तो पनि भयो। अनि त्यसपछिबाट एकदमै रुन, चिच्याउन, कराउन आइरह्यो। खै कस्तो अचम्म भयो मेरो लागि चाहिँ त्यो अनुभव।
भन्नुभयो। हजुरले जब चाहिँ ब्लेसिङ दिनुभयो, म त्योभन्दा अगाडि आँखा, त्योभन्दा पछाडि मैले आँखा खोल्न सकेको थिइनँ। जब हजुरको दर्शन गर्न आएँ भन्दाखेरि मेरो आँखा पुरै खुलेको थियो। खुलिसकेपछि हजुरले दर्शन दिनुभयो। एकछिनपछि मेरो कम्पन सबै हराउनुभयो। अन्त्यमा आइपुग्दाखेरि पनि हजुरले जब आँखा खोल्नुहोस् भन्नुभयो सबैलाई, त्यतिखेर पनि मैले हजुरलाई राम्रोसँग हेर्न सकेको थिइनँ। मैले 4-5 चोटि आँखा मिचेर आँखा चिम्लिसकेपछि मात्र मैले हजुरलाई देख्न पाएँ। मेरो आजको अनुभव यति रह्यो। हस् त, धन्यवाद।
म जब गेटबाट भित्र छिर्ने बित्तिकै मैले यो बाटो मान्छे छन् कि या बिचमा बाटोमा कोही छ केही छैन, केही मेसेज केही पनि पाइनँ। सरले यसो हात हल्लाएको जस्तो देखाएको थिएँ, यताबाट जानुहोस् भन्नु है के हो जस्तो लाग्यो। अनि बिचबाट म सानो सानो सेलका यहाँ आए, त्यहाँबाट गेटबाट फोटो मात्रै देखाएको थिएँ सरले। अनि यहाँ यसो बसेको गुरुको चाहिँ फोटोको चाहिँ यस्तो ठाउँमा महादेव चाहिँ सरल सुतेर यस्तो आरामसँग सुते जस्तो चाहिँ यस्तो देखेँ कि यस्तो सुते गुरुको शिरमा चाहिँ महादेव सुते यस्तो सर्लक्क सुतेर एकदम आराम जस्तो कि हाम्रो गलेश्वरमा पनि देखेको त्यहाँ त्यस्तै छ। मलाई त्यही झट्ट झल्को आयो। त्यसपछि मलाई अचानक कम्पना आएर म फेरि म पनि ढोग गर्न पुगेको छु। मलाई त्यसपछि थाहा भयो।
मलाई चाहिँ आज कस्तो भयो भनेपछि म यस्तो सिधा बसिराखेको हुन्छु, तर यस्तो फड्की बसे जस्तो फिल भइरह्यो कि मलाई यतापट्टि फर्केर। अनि यस्तो भित्रबाट फेरि यस्तो हुत्रा गए जस्तो हुने नि, बाहिरै ननिक्लिने। यस्तो चिम गर्दाखेरि यो चिम गर्छु भने यस्तो यस्तो फरक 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 गरिरहने। अनि यताबाट यस्तो तातो ऊ आयो कि दुईतिर कहाँ यस्तो रन्क्यो। अनि यो दुईटा हत्केला फेरि एकदम तातो भयो।
आज त्यति मलाई ब्लेसिङ गर्दा त के भएन, तर जब गुरुको फोटो आएको थियो नि तब मलाई अलिक कामे जस्तो भयो। त्यसै भएको साँच्चीमै भएको हो कि गुरुको ब्लेसिङले पाएर हो कि जाडो भएर छुट्याउनै सकेन क्या। अनि त्यसपछि होइन मेरो राइट ह्यान्ड चाहिँ यस्तो यस्तो काम्न थाल्यो, अनि मेरो हातबाट चाहिँ चिसो के छिरेको जस्तो लाग्यो क्या।
अनुभव भयो भने त्यो धेरै उज्यालोबाट त्यो उज्यालोको फोकाहरू यो आज्ञा चक्रमा तिनचोटि छिरेर भित्र छिर्दै गरेको अनुभव भयो। अनि त्यसपछि घाँटीदेखि तलतिर चाहिँ एकदम करन्ट हुँदै सिरिङ सिरिङ यसरी चलेको अनुभव भयो।
टाइट हुन्थ्यो, कन्टिन्यू अहिले पनि भइरहेको जस्तो। तर आज चाहिँ मलाई छातीमा एकदम फिल गरेँ, एकदम केले यसरी ताने जस्तो लाग्यो मलाई। त्यो धेरै लङ टाइमसम्म भइरहेको थियो। अहिले छातीमा त्यो बेसी प्रब्लम छैन। बिचमा मैले यस्तो यो एकदम नाली गनाएको चाहिँ एकदम चार पाँचपल्ट चाहिँ एकदम अनुभव गरेँ।
यताबाट उताबाट मलाई हेरिरहेको आँखा तरेर त्यस्तो खालको देखेँ। अनि एकछिनपछि चाहिँ अर्को एउटा आँखा देखेँ, छोरा मान्छेको जस्तो एकदमै रिसाएर मलाई आँखा तरेर यस्तो गरेर हेरेको देखेँ। अनि त्यसपछि गुरु मन्त्र जप्न थालेपछि मलाई आफै ठिक भयो।
अब प्रकृतिबाट पाउने कुराहरू, आफ्नो शरीरमा हुने कुराहरू, आफैले चलन गरिरहेका आफ्ना कुराहरू पनि केही पनि छैनन् भनेपछि यी जम्मै आफ्ना केही छैनन्, सबै परमेश्वरका प्रसाद हुन्। र जसरी परमेश्वरले रचना गरेर जसरी खेलाउनु परेको छ त्यसरी खेलाउनुहुन्छ। हामीहरू उसको खेलमा खेल्छौँ, रमाउनेहरू आफ्ना आफ्नामा रमाउँछौँ, किनभने फोहोरमा परेको किरो पनि बाहिर निकाल्यो भने छटपटिन्छ, त्यहीँभित्र पस्न पाए मात्रै रमाउँछ। त्यसैको भएको हुनाले हामी जहाँ जसरी बसेका छौँ, जे गरेका छौँ, त्यसैमा बानी परेका छौँ, त्यसैमा भिजेका छौँ र त्यसैमा हामी रमाउँछौँ। अर्को संसार हामीलाई थाहा छैन, अरू कुरा हामीलाई ज्ञान छैन, भरेको र भोलिको कुराहरूको सम्बन्ध हामीलाई केही आउँदैन। हामी जस्ताको तस्तै बसिरहेमा खुसी नै भएर बसिरहेका हुन्छौँ। उसले पीडा भएको दिन छटपटिन्छ, फेरि शान्त भएको दिन ऊ पाखुरा सुर्केर अरूसँग जुझ्न सक्छ। अनि प्राण लिएर शरीर लिइसकिसकेपछि सबैको चाहिँ एउटा अहङ्कार चाहिँ हुन्छ। जुरेकोहरूले अरूलाई चर्न दिँदैन, घाँस लामो लामो ऊ आफै सोहोर्छ, अरूलाई लखेट्छ। बलियो स्यालले निम्सरा स्यालहरूलाई लास लुच्न दिँदैन। अनि त्यसै गरी गिद्ध आएर बसेका ठाउँमा, गिद्धले सिनो लुछेका ठाउँमा काग अरू ती चिबे जरासरा केही पनि जान सक्दैनन्, उनीहरूले छोडेपछि मात्रै जान्छन्, कुकुरसम्म जान सक्दैनन्, उनीहरूले नै आफ्नो हैकम चलाएका हुन्छन्।
यसरी शक्तिको भरमा आफूले खोसेर खान चाहिँ जानेको हुन्छ, खोस्न पाउँदाखेरि जहिले पनि रमाउँछ। यो क्षणिक हो भन्ने चाहिँ उसलाई थाहा छैन। यो क्षणिक हो, यो सकिएपछि मैले फेरि दुःख पाउँछु भन्ने कुरा उसलाई थाहा छैन। र यो जिन्दगीको जुन बेलामा उसको अब जिन्दगी बिसाउने बेला हुन्छ, त्यो बेलामा भएका कष्टहरू अथवा ऊ आफू सधैँ छँदैखेरि बिरामी भएर पाएका कष्टहरू, अनि त्यो एक दिन पनि उसलाई वर्षौँ जस्तो लामो लागेको क्षणहरू, त्यही बेलामा एकछिन उसलाई पट्याइ लाग्ने हो। अलि पछि उसलाई अलि सान्त्वना दिनु, अलिकति यसो एक बोतल सलाइन पानी चढाएर उसलाई अलि सध्य भयो भनेदेखि उसलाई फेरि तृष्णा हुन्छ, पोल्टामा भएको साँचो अरूले दिएकै के भनेर छाम्न थाल्छ। त्यसो भएको हुनाले मानिस जिन्दगीदेखि कहिले पनि अगाएको हुँदैन, अगाएको हुँदैन। त्यो जम्मै नबुझेर यसरी त्यसैमा रुमलिरहेको, त्यसैमा रमाइरहेको मात्रै हो। छ भन्ने कुरा त आफ्नो केही पनि छैन।
कुनै पनि प्रकारको आशा, अपेक्षा, स्वार्थ हुँदैन। त्यस्तो अवस्थामा मात्र मानवीय प्रेमको उदय हुन्छ, अन्यथा सम्भव हुँदैन। जबसम्म उसको कर्म, उसको मन, कर्मभित्र, मनभित्र रहेका कर्महरू, लुकेका कर्महरू जब खाली हुँदैन तबसम्म उसले मानवीय प्रेम गर्न सक्दैन। भन्ने केही छैन, किन फेरि मेरै मेरो, जति हेर्छु यो संसारलाई मनको मात्रै सेरोफेरो। सूर्य चन्द्र प्रकृति र पञ्चतत्त्वको शरीर मेरो, श्वास श्वासमा जीवन चल्छ, श्वास पनि त होइन मेरो। प्रकृतिकै श्वासमा सबै जीवन यसकै सेरोफेरो, छैन केही आफ्नो भन्ने फेरि किन मेरै मेरो। जब मान्छेले राम्रो कर्म गर्छ थाहा छैन कतिखेर कसले के पाउने हो। त्यो जब फेरि लालचमा स्वार्थमा गर्न सुरु गर्छ त्यहाँ उसले थाहा छैन पाउँछ कि पाउँदैन।
जम्मै कुराहरू आफ्नो भन्ने केही छैन। जो आफ्नो भन्ने एउटा जीव प्राण हो, त्यसलाई सुरक्षित ठाउँमा, राम्रो ठाउँमा लैजानु पर्ने भन्ने शिक्षा दिन्छ।